अरू कुनै रमणीय द्वीपमा लिएर जाऊ। गरुडजीले केही सोचेर माता विनितासँग सोध्छन्, हे माता, कि मैले यी सबै सर्पहरूको आज्ञा सधैँ पालन गर्नुपर्ने हो? यी सर्पहरूले जे जे भन्छन् त्यही टेरी राख्नुपर्ने हो? मैले गएर आफ्नी मातालाई सोध्छन्। तब विनिता के भन्छन् भने, हे छोरा, हे पंक्षीराज, दुर्भाग्यवश म आफ्नी सौताको दासी भएकी छु। यी सर्पहरूले छल गरेर मैले जितेको बाजी पनि पल्टाए भन्ने भर्खर भर्खर मैले थाहा पाउँदैछु। यस प्रकार जब माताले यो भनिसके पछाडि आकाशचारी गरुडजीले सर्पहरूसँग भन्छन्, हे सर्पहरू, तिमीहरू सत्य बताओ कि तिमीहरूलाई मैले के दिए पछाडि वा के तिमीहरू चाहन्छौ जसका बदलामा तिमीहरूले मेरी मातालाई दासताबाट छुटकारा दिन सकौ। मेरी आमाको दासताको बदलामा तिमीहरूलाई के चाहिन्छ? मेरी आमाको स्वतन्त्रताको बदलामा तिमीहरूलाई के चाहिन्छ? मेरी आमा स्वतन्त्र बनाउनका लागि मैले तिमीहरूलाई के दिनुपर्छ? गरुडजीको कुरा सुनेर सर्पहरू के भन्छन्, हे गरुड, यदि तिमीले आफ्नो पराक्रमले अमृत ल्याएर दिन सक्यौ भने तिम्रो यो दास्य भाव छुटकारा हुन्छ, दास्य स्थितिबाट छुटकारा प्राप्ति हुन्छ। सर्पको यो कुरा सुनेपछि गरुड आफ्नी मातासँग भन्छन्, म अमृत ल्याउनका लागि जाँदैछु अनि मेरा लागि भोजन सामग्री के छ, किनभने म लामो यात्रामा निस्किँदैछु। समुद्रको बीचमा एउटा टापु छ एकान्त प्रदेशमा, निषादहरूको, निषाद भनेको जीव हिंसक, जसले जीवजन्तु आदि मारेर खान्छन्, तिनीहरूको निवास स्थान छ। त्यहाँ सहस्र निषादहरू रहन्छन्, तिनीहरूलाई एक एकवटा उठाएर खाऊ, किन तिनले पनि अरू पशुपक्षी मारेरै खाएका छन्, तिनलाई तिमीले खाँदा के बिग्रियो, खाइदेऊ तिमीले तिनलाई। यस प्रकार आमाको आदेश प्राप्त भए पछाडि न च ते ब्राह्मणम हन्तु कार्या बुद्धि कथञ्चन अवध्य सर्वभूतानां ब्राह्मणो ह्या न लोपम, कि कुनै पनि प्रकारले कुनै ब्राह्मणको तिमीबाट हिंसा नहोस्। त्यहाँ गएर ती निषाद जो छन् तिनलाई तिमीले मारेर खाए हुन्छ, किनभने ब्राह्मण कुपित भए भने अग्नि, सूर्य एवं शस्त्र समान भयङ्कर हुन्छन्। ब्राह्मणलाई समस्त प्राणीहरूको गुरु भनिएको छ। गुरुर्हि सर्वभूतानां ब्राह्मणः परिकीर्तितः। यिनै रूपमा सत्पुरुषका लागि ब्राह्मण आदरणीय मानिएका छन्। तिमीलाई क्रोध आयो भने पनि ब्राह्मणको हत्याबाट सर्वथा दूर रहनु, ब्राह्मणका साथ कुनै प्रकारको द्रोह नगर्नु। कठोर व्रत पालन गर्नेवाला ब्राह्मण क्रोधमा आए पछाडि त्यो अपराधी जस प्रकार जलाएर भस्म गर्छन् त्यसै प्रकार अग्नि एवं सूर्य आदिले पनि जलाउन सक्दैनन्। यस प्रकार विविध चिन्हद्वारा तिमीले ब्राह्मणलाई चिन्न सक्छौ। ब्राह्मण समस्त प्राणीहरूका अग्रज एवं वर्णमा श्रेष्ठ पिता एवं गुरु हुन्। वर्ण श्रेष्ठ पिता गुरु, यस प्रकार भन्नुहुन्छ। अनि गरुड सोच्छन्, किम रूपो ब्राह्मण हो मात, किम शीलः किम पराक्रमः। ती ब्राह्मण भनेका चाहिँ कस्ता हुन्छन्, तिनलाई कसरी चिन्नु त? मैले ब्राह्मणको रूप कसरी छुट्याउन सकौँ? शील स्वभाव कस्तो हुन्छ र कस्तो पराक्रम हुन्छ, कस्ता व्यक्तिलाई ब्राह्मण भन्ने त भन्दाखेरि देख्नमा जो अग्नि समान छन् तर सौम्य छन्। जस प्रकार यहाँ भन्नुहुन्छ कि अग्नि समान देखिने ती ब्राह्मण हुन् देख्नमा, अथवा सौम्य देखिनेहरू ब्राह्मण हुन्। कस प्रकार कुन लक्षणले मैले ब्राह्मणलाई चिन्न सक्छु, उपाय बताउनुहोस् भन्दा भन्नुहुन्छ, जो तिम्रो कण्ठमा परे पछाडि अँगार तरह जल्न लागोस्, मानौ बाँसको काँडा निलेको होस्, त्यो जो एकदम घोस्ने काँडा निलेको होस्, यस प्रकार कष्ट दिन लाग्यो भने कथम कदाचित तिमीले निल्दा बुझ्नु ती चाहिँ ब्राह्मणहरू हुन्। किनभने क्रोधमा भरिएर पनि कहिल्यै ब्रह्महत्या गर्नु हुँदैन। विनिताले पुत्रप्रति स्नेह भएका कारण भन्छन्, जो तिम्रो पेटमा पुगेर पनि पच्न सक्दैनन् तिनीहरू ब्राह्मण हुन्। पुत्रप्रति स्नेहका कारण विनिता भन्छन्, जो ती ब्राह्मणहरू भनेका जो ओजस्वी छन्, जो तेजस्वी छन्, जसका तेज पुञ्ज तिमीले पचाउन सक्दैनौ, त्यस्ता तेजस्वीहरूलाई तिमीले ब्राह्मण हुन् भनेर जान। यस प्रकार भन्दै अन्तमा पुत्रप्रतिको स्नेहका कारण विनिताले पुत्रको अनुपम बल जानेर पनि नागद्वारा ठगिएको र नागद्वारा छल गरिएको प्रसङ्ग सम्झेर बडो भारी दुःखका साथ आतुर भएर प्रेमपूर्वक आफ्नो छोरालाई के गर्छिन् त भन्दा आशीर्वाद दिन्छन्। यस प्रकार अनेक प्रकारले तिम्रो मार्ग विघ्न रहित भएर जाओस्, तिम्रा लागि एवं शान्ति एवं कल्याण साधक भएर जाओस्, कुशलको म प्रार्थना गर्छु, तिम्रो मार्ग विघ्न रहित होस्।
अभिष्ट कार्य सिद्धिका लागि यात्रा गर। यस प्रकार माताको जुन वचन सुनेर ती महाबली गरुड बडो वेगले आकाशमा उडेर छुताधुर कालिया अनेक यमराज भाँती ती निषादहरू भएका ठाउँमा पुगे। निषादहरूलाई संहार गरेर तत्पश्चात के गरे त भन्दा समुद्रको कोशीमा जो जल थियो त्यो जल पान गरे। अनि तत्पश्चात सारा पर्वत आदिलाई विकम्पित गर्दै पंक्षीराजले आफ्नो मुख बडो ठुलो भएर के गरे त भन्दा आफ्नो यो मार्गमा अमृत लिने मार्गमा अगाडि बढे। यस प्रकार शत्रुहरूलाई सन्ताप दिने अत्यन्त चपल महाबली एवं छुताधुर परिच्छाद पंक्षीराज गरुडले अनेक निषाद आदिलाई विनाश गरेर तिनलाई खाएर तत्पश्चात निषादका साथ के भयो त भन्दा निषाद आदिलाई खाँदै थिए। खाँदै गर्दा अब त्यो हेर्ने गर्ने भोकको सुरमा कतै हेर्ने गर्ने केही भएन। एकजना ब्राह्मणलाई पनि मुखमा हालेर निल्न भ्याइहाले। जब निल्न भनेर लागेका थिए ब्राह्मण आफ्नी पत्नीसहित गरुडका कण्ठमा पुगे। एकदम धक्दै अङ्गार भाँती जलन पैदा हुन लाग्यो। तब आकाशचारी गरुडले के भन्छन् ब्राह्मणसँग, हे दुई श्रेष्ठ, मेरो खुलेको जुन खुला मुखमा तिमी प्रवेश किन गरे, छिटो निस्किहाल बाहिर। ब्राह्मण पाप परायण नै रहेछन् भने पनि मेरा लागि अवध्य छन्। यति भनेर गरुडले ती ब्राह्मणलाई निस्किन भने। तब के भन्छन् ती ब्राह्मण कि यो जो निषाद जातिकी कन्या जो छिन्, निषादी मम भार्येयम, यी चाहिँ मेरी भरिया मेरी पत्नी हुन्, यिनलाई तिमीले निल्न लागेपछि यिनलाई निकाल्न जाँदा मलाई पनि निल्यौ, म एक्लै त निस्किन्न, मेरी पत्नीलाई पनि छोडिदिन्छौ भने मात्र निस्किन्छु, यदि मेरी पत्नीलाई छोड्दैनौ भने म निस्किन्न। तब गरुड के भन्छन्, एकछिन विचार गरे, अब माताले त ब्राह्मणलाई मात्र ननिल्नु भनेको थियो, यिनकी पत्नी चाहिँ निषाद हुन् अरे, तिनलाई त निल्न मिल्ने हो कि नमिल्ने हो। केही क्षण विचार गरेर ठिकै छ, तिनलाई नलिई निस्किँदैनौ भने तिनलाई पनि लिएर निस्क, तिम्रो पत्नीलाई पनि लिएर निस्के र आफ्नो जीवन रक्षा गर। अहिलेसम्म मेरो जठार अग्निको तेजबाट तिमी पाचन, तिमीलाई पचाएको छुइनँ मैले, तर तिमी तत्क्षण निस्क्यौ भने आफ्नो जीवनको रक्षा हुन सक्छ। यति भने पछाडि ती ब्राह्मण निषादीसहित गरुडको मुखबाट निक्ले र अनेक प्रकारका आशीर्वादहरू दिएर आफ्नो स्थानमा गए। ती ब्राह्मण निस्के पछाडि पंक्षीराज गरुडले बडो आफ्ना पखेटाहरू फैल्याएर तीव्र वेगले आकाशमा उड्न लागे। तत्पश्चात आफ्ना पिता कश्यपजीको दर्शन भयो। जब कश्यपजीले देखे पछाडि सोध्छन् कि कुशल मङ्गल नै छ, प्रतिदिन भोजनको सम्बन्धमा तिम्रो सुविधा तिमीलाई छ कि छैन, अनि पर्याप्त अन्न जल आदि प्राप्त भएको छ कि छैन, यस प्रकार तिम्री आमालाई ठिकठाक छ कि छैन, यस प्रकार अनेक प्रश्नहरू सोध्नुभयो। तब गरुड, मेरी आमा सदा कुशलमा हुनुहुन्छ, मेरा भाइ पनि एकदम कुशल छन्, तर पर्याप्त भोजनको विषयमा सदा मेरो चाहिँ बरु कुशलताको सम्बन्धमा अलि समस्या छ, मैले चाहिँ खानै पाउँदैन बरु, किन यति विशाल छ, खानेकुरो पनि त्यस्तो पाइन्न, त्यही भएर मेरो बरु त्यति एउटा समस्या छ कि अरू सबैको ठिकठाक छ, समस्या मेरै छ, खानपिनमा मलाई समस्या छ कि खानपिनका लागि चाहिँ बरु मलाई अलि समस्या छ। अनि कता हिँड्यौ त भन्दाखेरि मलाई सर्पहरूले उत्तम अमृत लिनका लागि भनेर पठाएका छन्, मेरी आमालाई दासीपनबाट छुटकारा दिलाउनका लागि म अमृत लिन भनेर हिँडेको छु। भोजनको विषयमा मलाई माताले निषादहरूलाई भक्षण गर्नु भनेर भन्नुभएको छ, तर हजारौँ निषादलाई खाएर पनि म आखिर अगाउँदिनँ, मेरो शरीर नै यति विशाल छ, यो अगाउन चाहिँ अलि सम्भव मलाई असम्भव भइराखेको छ। हे भगवान् हजुर, मेरा लागि अरू कुनै भोजन तपाईँलाई थाहा छ भने मलाई बरु खाने बारेमा बताइदिनुहोस्, म भोक प्यास मेटाए पछाडि तत्पश्चात त्यो अमृत लिन जान्छु। तब कश्यपजी भन्छन् कि यो महान पुण्यदायक जो सरोवर देवलोकमा पनि प्रख्यात छ, त्यसमा एउटा हात्ती के छ त भन्दा त्यो हात्ती चाहिँ टाउको मुनि गरेर सुँडले चाहिँ एउटा कछुवालाई समातेर सधैँ तानिराख्छ। त्यो कछुवा पूर्वजन्ममा त्यसको दाइ थियो, दुवै पूर्वजन्मदेखि नै तिनीहरूको वैरता छ। मरेर एउटा हात्ती भयो, एउटा कछुवा भइसक्यो, तैपनि तिनको मति सुध्रिया छैन। एकअर्काको दुश्मनीका कारण मृत्यु पश्चात पनि दुश्मनी चाहिँ छुटेन तिनको। कछुवा छ उहाँ गएर खोलाभित्र बसेछ, सरोवरभित्र, माथिबाट यो हात्ती सुँड लगाएर त्यसलाई बाहिर तान्न खोज्छ, ऊ भित्र तान्न खोज्छ, तानातान यिनीहरूको मृत्यु पछाडि पनि यो वैरता सिद्धिएन, दुश्मनी सिद्धिएन। यी चाहिँ यहाँ दुश्मनी गरेर बसेका छन्। तिनमा के छ त भन्दा ती यति ठुला छन् दुईटै, तिनको शरीर यति ठुलो छ विभावसु। अनि त्यसै भने पछाडि यिनको पूर्वजन्ममा के कारणले चाहिँ वैरता भयो त, उसो भए दुश्मनी के कारणले भयो भन्दा पूर्वकालमा विभावसु नामले प्रसिद्ध एक महर्षि बडो स्वभावले क्रोधी, तिनको भाइको नाम सुप्रतीक, बडो तपस्वी। महामुनि सुप्रतीक आफ्नो धन चाहिँ के थियो त भन्दा दाजुभाइ त्यो एकजना महामुनि सुप्रतीक चाहिँ के थिए भन्दा तपस्वी थिए तर धनी थिए। दाई चाहिँ ओजस्वी तेजस्वी हुँदाहुँदै पनि क्रोधी थिए, त्यही भएर दाजुभाइको चाहिँ धनको विषयलाई लिएर झगडा पर्थ्यो। भाइ चाहिँ दाईसँग धन खासै बाँड्न खोज्दैन थिए। अनि सुप्रतीक प्रतिदिन दाईले चाहिँ भाइलाई धन दिन खासै खोज्दैन थिए सम्पत्तिको भागबन्डा गर्दा। अनि सुप्रतीकले के गर्थे भन्दा प्रतिदिन भागबन्डा गर्नु पर्यो, हाम्रो चाहिँ सम्पत्ति बाँडफाँड गर्नु पर्यो भन्थे। तर दाई मान्दैन थिए। त एक दिन आफ्ना दाजु विभावसुले सुप्रतीकलाई के भने भन्दा त्यो भागबन्डा गर्नु पर्यो भन्दाखेरि सदा मनुष्यहरू मोहवश धनका लागि भागबन्डाको इच्छा गर्छन्। भागबन्डा भएपछि धनको मोहमा फसेर एकअर्काको विरोधी भएर परस्पर क्रोध गर्न लाग्छन्। कमसेकम हामीसँग त धन एकै ठाउँ हुँदाखेरि यही धनकै कारण भयो नि झगडा गरेका छैनौँ। झगडा गर्दा भोलि एउटाले चाहिँ केही गडबडी गर्ला अथवा लिएर भाग्ला भनेर पनि हामी चाहिँ चुपचाप बसेका छौँ। यो भागबन्डा गरिसकेपछि त तैँले कम दिस् तैँले बढी लगिस् भनेर हाम्रो पनि झगडा सुरु हुन्छ। भन्छन् यसै पनि म अलि रिसाएको छु, भोलि यही कारणले झगडा सुरु हुन सक्छ। आखिर संसारमा हामीले देखेकै छौँ, विभागम बहवो मोहात कर्तुम इच्छन्ति नित्यशः। सबैले इच्छा गर्छन् भागबन्डा गर्नु पर्यो भनेर, त्यो भागबन्डाकै कारण घर परिवारमा कत्रा फुट भएका छन्, कत्रा झगडा हुने गर्छन्। स्वार्थपरायण मूढ मनुष्यहरूले आफ्नो धनको साथ जब अलग अलग हुन्छन् तब यस्तो लाग्छ मानौ शत्रुहरू हुन्, अनि शत्रु रूपमा व्यवहार गर्न लाग्छन्, आफ्नो ठाउँमा छ। अनि हुन्छ के भन्दा शत्रुहरू पनि हामी दुईका बिचमा चाहिँ मित्र जस्तो बनेर आएर आखिर हामीलाई नै लुट्छन् र हाम्रा बिचमा सधैँ झगडा परिरहेको छ भनेर उचाल्ने काम गर्छन्। जो हाम्रा मित्रै होइनन् तीसँग पनि यदि हामी दुईटाको झगडा पर्यो भनेदेखि जो हाम्रा मित्रै होइनन् ती पनि हामीसँग मित्र जस्तो व्यवहार गर्न लाग्छन्। के का लागि? हाम्रा बिचमा चाहिँ भेदन्यता, तान मित्रा मित्र रूपिण भेद भइराखोस्, यी दुईटाको चाहिँ सधैँ झगडा भइराखोस्, यी कहिल्यै नमिलुन्, यी कहिल्यै मिलेनन् भने यस्तै यिनलाई उचालेर उचालेर हामी धनी हुन पाइन्छ भनेर हाम्रा बिचमा भेद गर्नेहरू यथेष्ट आउन लाग्छन्। तत्पश्चात जब अरूले देख्छन् हामीले धन सम्पत्ति लिएर आफ्नो आफ्नो बाटो लाग्यौँ, तब बुझ्छन् व्यक्तिहरूले हाम्रा बिचमा फुट भयो यति भनेर अब छिद्र खोज्न लाग्छन्, कहाँनिर चाहिँ यसलाई उचालौँ, कहाँनिर चाहिँ यसलाई उचालौँ, किन अब हामी सँगै बस्दैनौँ धन सम्पत्तिको बाँडफाँड गरेपछि। जब बाँडफाँड हुन्छ सँगै बसिन्न, सँगै नबसेपछि एकअर्कासँग कुरा हुँदैन, अनि बिचमा बसेर चाहिँ कुरा लगाउने चुक्ले लगाउनेहरूले ठाउँ पाउँछन् र तिनीहरूले के गर्न लाग्छन् त, यताका कुरा उता, उताका कुरा यता, जो भएकै छैनन् त्यही पनि कुरा गर्न लाग्छन्। सँगै भए पो बेलुका ए दाइ यसो भने अब तिमीले, ए भाइ यसो भने अब तिमीले भन्न मिल्थ्यो। सँगै त हुँदैनौँ हामी, सधैँ अरूका कुरा सुन्दा सुन्दै साँच्चै यो त मेरो दुश्मन हो भन्ने भाव आउन लाग्छ, हामीमा दुश्मनी हुन लाग्छ। परस्पर वैर बढाउनका लागि आफू बिचमा परेर यसकारण अलग अलग भएर आपसमा फुट पैदा गर्न लाग्छन् र शीघ्र नै के हुन्छ त, विनाश चाहिँ हाम्रो हुन्छ, हामी विनाश भएर जान्छौँ। यस्तो विनाश हुन्छ जसको तुलना नै गर्न सकिन्न। यसकारण साधु पुरुष भाइहरूको बिचमा भागबन्डा खासै यो प्रशंसनीय कार्य होइन, किनभने यस प्रकार हामीले चाहिँ भागबन्डा गऱ्यौँ भने गुप्त स्वरूप शास्त्रको अलङ्घनीय आज्ञाको अधीन यदि रहेनौँ भने, एक अर्कासँग सन्देहको दृष्टिले हेर्न लाग्यौँ भने हाम्रो अवश्य पनि अहित हुन्छ। के भनिएको छ भने शास्त्रमा, कनिष्ठान पुत्रवत् पश्यत् ज्येष्ठो भ्राता पितुः समः। शास्त्रमा बताइएको छ जेठो दाई आफ्ना भाइका लागि पिता समान हुन्छन्। यसकारण दाईले भाइलाई सधैँ आफ्नो छोरा समान हेर्नुपर्छ, यो शास्त्रको आज्ञा छ।
यसकारण अब फुट भए पछाडि त यो आज्ञाको पालन हुँदैन। यसकारण तिमी हे सुप्रतीक, तिमीलाई मैले वशमा गर्न असम्भव हुँदैछ। बार बार बिहानै सम्पत्ति चाहियो, बेलुकै सम्पत्ति चाहियो, भागबन्डा गर्नु पर्यो। तिमीलाई केही आवश्यकता छ भने लिएर जाऊ, होइन भने यो बार बार भागबन्डा, बार बार भागबन्डा, यो भागबन्डा गरेर धन लिएर के गर्छौ तिमीले? यसकारण तिमीलाई सङ्ग्रहको के गर्ने भन्ने थाहा छैन। के गर्छौ त? ल सम्पत्ति भागबन्डा गर्ने, त्यस पछाडि के गर्छौ? के गर्ने थाहा छैन। जब के गर्ने पनि थाहा छैन तैपनि तिमीलाई चाहिँ दाजुभाइमा फुट आउनु परेको छ। अब त्यो दाई चाहिँ अलि रिसाहा रिसाहा थिए, के भन्थे, के भने त तिमीलाई बडो हात्ती जस्तो सङ्ग्रही, हात्तीले के गर्छ त सङ्ग्रहको प्रयास गर्छ, तर प्रयोगमा कहिल्यै आउँदैन हात्तीले गरेको सङ्ग्रह। त भन्छन् तिमी चाहिँ मूढ भएका कारण हात्ती जस्तो सङ्ग्रहको प्रयास तर उद्देश्य नजान्ने मूढ भएका कारण हात्तीको योनिमा जन्म लिनु परोस् तिमीले। यस प्रकार श्राप प्राप्ति भए पछाडि सुप्रतीकले विभावसुसँग भन्छन् कि तिमीलाई पनि सबै थोक आफैले जम्मा पारेर राख्नु परेको छ, कछुवा बन्नु हो तिमी। हैन, कछुवाले के गर्छ, बाहिरको संसार कहाँ के छ केही थाहै छैन, सुर्लुक्क भित्र छिरेसी सक्यो, अर्को 6 महिना पनि निस्किँदैन उस्तै परे। तिमीलाई जगत के हुँदैछ, संसारमा के हुँदैछ, कसले के गर्दैछ केहीसँग सरोकार छैन, कछुवा जस्ता छ, आफैभित्र सबै थोक समेट्यो बस्यो, केही पनि चाहिँदैन तिमीलाई। त्यही भएर कछुवा बन्नु। यस प्रकार जब श्राप दिए पानीभित्र विचरण गर्ने कछुवा बन्नेछौ। यस प्रकार सुप्रतीक एवं विभावसु एकअर्कालाई श्राप दिएर हात्ती र कछुवाको योनिमा परेका छन्। धनका लागि तिनको मनमा मोह छाएका कारण, रोष एवं लोभ रूपी दोषका कारण ती दुवैको तिर्यक योनिमा जन्म भएको छ। त्यो दुवै विशालकाय जन्तु पूर्व जन्मका वैरका कारण आज पनि आफ्नो विशालता एवं बलको घमण्डले चूर भएर एकअर्कासँग द्वेष राखेर यही सरोवरमा रहन्छन्। जो सुन्दर महान गजराज त्यो सरोवरको तटमा आउँछ, त्यसको आवाज सुनेर जलभित्र रहने विशालकाय कछुवा पनि पानीबाट माथि आउँछ त्योसँग लडाइँ गर्न भनेर। अनि त्यस समय सारा सरोवरलाई मच्छ। त्यसलाई देख्न साथ त्यो पराक्रमी हात्ती आफ्नो सुँड लिएर जलमा आम फालेर जान्छ, अब चाहिँ यसलाई ठेगान लगाउँछु भनेर। अनि स्वाट्ट त्यो कछुवाले के गर्छ, आफूभित्र समेट्छ, मार्न सक्दैन। अनि जसै हात्ती पछाडि फर्किन्छ फेरि आफ्ना सबै हात खुट्टा निकालेर हात्तीमाथि प्रहार गर्न जान्छ। त्यस समय पराक्रमी कश्यपले पनि शिर उठाएर युद्धका लागि निकट आउने गर्छ। हात्तीको शरीर 6 योजन ठुलो र 12 योजन लामो छ, कछुवा 3 योजन ठुलो र 10 योजन गोलो छ। यसकारण यी विशाल छन्, दुइटै यति विशाल छन्। 10 योजन भन्दै गर्दा झन्डै झन्डै त्यो 7 करिब करिब 70-75 किलोमिटर चाहिँ गोलाइ व्यासले युक्त चाहिँ कछुवा छ। त्यस्तो कछुवा भएका कारण ती दुवै एकअर्कालाई मार्ने इच्छाले युद्धका लागि उन्मत्त भएर बसेका छन्। त्यहाँ जानु, ती दुइटैलाई खाइदिनु, त्यति भएपछि यहाँ कुनै अशान्ति हुन्छ त्यति भएपछि। नत्र ती दुइटाले यति अशान्ति मचाइसके, विशाल छन्, कोही गएर तिनलाई केही गर्न नि सक्दैनन्। तिनको टाउकोबाट पुच्छरसम्म पुग्ने मान्छेलाई चाहिँ 2 दिन घुम्नुपर्छ, त्यसमा को लड्न सक्ने, को भिड्न सक्ने। तिमी गएर खाइदेऊ, तिम्रो भोक पनि मर्छ, यहाँ शान्ति पनि हुन्छ। यस प्रकार कश्यपले आफ्ना छोरा गरुडलाई सिकाउनु भयो। अनि यस प्रकार भने पछाडि त्यो कछुवा मेघखण्ड समान, हात्ती महान पर्वत समान भयङ्कर, ती दुवैलाई खाऊ अनि अमृत लिन जाऊ। कश्यपजीले गरुडलाई यति भने पछाडि गरुड युद्धमा देवताहरूका साथ लड्नका लागि तयारी। अब अमृत त फेरि देवताहरूसँग छ, तीसँग लडेर ल्याउनुपर्छ, देवताले यसै त दिन्नन्। तब के गर्नुभयो त, जानुभयो देवताहरूसँग। त्यहाँ कश्यप त्यो जुन कलश अमृतले भरिएको कलश लिन जानु छ, त्यो कलश लिनका लागि त्यो भरिएको कलश ब्राह्मण गाई अनेक प्रकारका माङ्गलिक वस्तुहरूको दर्शन गर्दै अगाडि हिँडे पंक्षीराज। अनि पंक्षीराजले के गरे त भन्दाखेरि सरोवरको त्यो नजिकमा अत्यन्त निर्मल नाना प्रकारका पंक्षी आदि भएको ठाउँमा ती जब पिताको वचन अनुसार हात्ती र त्यो कछुवालाई देखे, पंक्षीराजले च्याप्प ती दुईटैलाई समातेर माथि आकाशमा उडे। तत्पश्चात अलम्ब तीर्थमा पुग्नुभयो र त्यो मेरु गिरीमा पुगेर दिव्य वृक्ष एवं सुवर्णमयी शाखा प्रशाखा आथ लह लह परेको त्यो जङ्गलमा गएर गरुडले के गर्नुभयो भन्दा त्यहाँ ती दुईटा जो हात्ती र कछुवा छन् ती हात्ती र कछुवा खाना भनेर तयारी गर्नुभयो। खानाका लागि कुनै ठिक स्थानमा बसेर खानु पर्यो। त्यहाँ गएर विशाल वटवृक्ष, त्यसको समीपमा गएर गरुडजी बस्नुभयो, निवास गर्नुभयो। त्यहाँ गएर त्यो हात्ती र कछुवा खानाका लागि भनेर त्यो तयारी गर्नुभयो। यस प्रकार त्यहाँ एउटा विशाल वृक्षको हाँगा भाँच्नुभयो। हाँगा भाँचेर भैँमा राख्नुभयो। महाबली गरुडले त्यो वृक्षको हाँगालाई भैँमा राखेर तत्पश्चात त्यहाँ खाना भनेर जब आँट्नु भएको थियो, त्यो एउटा जुन रुखको हाँगा भाँच्नु भएको त्यो हाँगा भाँचेर तल लाँदै हुनुहुन्थ्यो बस्ने ठाउँ बनाउन भनेर। तल के गर्नुभयो, त्यहाँ एकजना महर्षि वालखिल्य नाम गरेका महर्षि बस्नुभएको देख्नुभयो। अनि त्यो महर्षि के गर्दै हुनुहुन्थ्यो, जुन हाँगा भाँचेको त्यही हाँगामा चाहिँ खुट्टा मासतिर पारेर टाउको मुनतिर झुन्ड्याएर आनन्दसँग बस्नु भएको थियो। त्यो देखे पछाडि तपस्यामा तत्पर त्यो ब्रह्मर्षिलाई देखे पछाडि गरुडले के विचार गर्नुभयो भन्दा, लु जुन हाँगो भाँची बस्ने ठाउँ बनाउँछु भनेर त्यही हाँगामा एउटा ऋषि चाहिँ उँधो मुन्टो लगाएर झुन्डेर तपस्या गर्दै रहेछ। अब के गर्ने, अब कसो गर्ने, अब लगेर भैँमा थचार्न पनि भएन, हाँगो ऋषि थचारिन्छन्, भैँमा राख्न पनि भएन, थचार्ने कुरै भएन, बिस्तारै राखे पनि ऋषि भैँमा पछारिने भए नि। त विचार गर्छन् कि ऋषिलाई के गर्ने। यति विचार गरेर पंक्षीराज गरुडले हात्ती र कछुवालाई जुन दृढतापूर्वक आफ्नो अब त्यो गरुडका त त्यही दुईटा खुट्टा भए, हात भने नि त्यही हो, खुट्टा भने नि त्यही हो, त्यसले त एउटाले हात्तीलाई एउटाले कछुवालाई समातेका थिए, अनि त्यसैबाट एउटा औँलो निकालेर हाँगो भाँचेर तानेका थिए। अब के हुने भयो, भैँमा लगेर पछार्न नि भएन, बडो बेगले मासतिर हाँगो फालेर आफ्नो चुच्चाले चाहिँ समाते गरुडले। यस प्रकार आफ्नो चुच्चाले चाहिँ गरुडले त्यसलाई समाते। अनि तत्पश्चात त्यो मुनिको रक्षाका लागि गरुडले यस्तो अद्भुत पराक्रम जब देखाउनु भयो, देवताले नि गर्न नसक्ने, किनभने त्यो विशाल हाँगो थियो। अनि गरुडको यस्तो अलौकिक कर्म देखेर महर्षि आश्चर्यले चकित हुनुभयो। हृदयमा कम्प आयो र उहाँले पक्षीको नाम यस प्रकार नाम गरुड भनेर तत्पश्चात राखिदिनु। पक्षीको नाम यसरी राख्नुभयो। त्यो गरुड नामको व्युत्पत्ति कसरी भयो त, गुरुम भारम समासाध्योड्डीनम एष बहिङ्गमः गरुडस्तु खगः श्रेष्ठ तस्मात् पन्नग भोजन। त्यो ऋषिले जब देख्नुभयो फुत्त हावामा उछालेर त्यो विशाल हाँगो, कत्रो थियो होला हाँगो, त्यसमा एउटा ऋषि तुन्द्रुङ्ग झुन्डेर बस्या चाहिँ गरुडले भाँच्दाखेरि देख्दा पनि देखेनन्, सानोतिनो हाँगा झुन्डे मान्छे त देखिहालिन्छ नि, त्यो कत्रो विशाल हाँगो थियो होला। त्यत्रो हाँगो त्यसरी अम्लाले उछिट्याएर चुच्चाले समातेको देखे पछाडि ऋषिको चाहिँ समाधि खुल्यो। किन बेसकरी झड्का पर्यो नि त, ऋषिलाई पनि झड्का पर्यो। यस्तो महापराक्रम देख्नुभयो, लगेर हाँगो चाहिँ एउटा औँलाले उछिट्याएर चुच्चाले च्याप्यो। कत्रो हाँगो त भन्दा जुन हाँगामा म झुन्डेकै नदेखिने हाँगो, त्यति विशाल हाँगो। तब उहाँले गुरुम भारम, यो आकाशमा विचरण गर्ने सर्पभोजी पंक्षीराज भारी भार लिएर उड्दै थियो, यसकारण गुरुम आयाद उड्डिन इति गरुड, यसकारण यसको नाम आजबाट गरुड हुन्छ भन्नुभयो। गरुडको अर्थ गुरुम आदाय उड्डिन इति गरुड भनेको जो चाहिँ यति गरुङ्गो कुरा लिएर आकाशमा यसरी विचरण गरिराखेको छ, त्यो एक त खुट्टामा त्यत्रा विशाल विशाल कछुवा र हात्ती च्याप्या छ, अनि सँगसँगै यो हाँगो पनि यसरी चुच्चा च्याप्या छ भने चाहिँ यो कति बलशाली होला। यति गरुङ्गो वस्तु पनि यस्तो सहजतापूर्वक जसले लिएर उड्न सक्छ त्यो चाहिँ गरुड। यस प्रकार गरुड नाम न्वारान भयो, अब गरुड नाम प्राप्त भयो। यसभन्दा अगाडि यिनको नाम थिएन, अब नाम गरुड रह्यो। तत्पश्चात गरुडले आफ्नो पङ्खाको हावाले अनेक पर्वतहरूलाई कम्पित गर्दै बिस्तारो उड्न लाग्नुभयो। हात्ती र कछुवालाई खुट्टामा च्यापेर उड्या उडै हुनुहुन्छ। अब त्यहाँ बसेर ऋषिका अगाडि के खाने थियो? यसकारण किनभने त्यो योग्य भोजन गरुडका लागि योग्य भोजन हो, तर ऋषि आदिका अगाडि बसेर खाने कुरो पनि त होइन। यसकारण लिएर उड्या उडै हुनुहुन्छ, कहाँ बसेर खाउँ भनेर बसेर खानु पर्यो खाँदाखेरि। अनि वालखिल्य ऋषिमाथि यसरी दयाभाव भएका कारण अब कहाँ बस्ने भन्ने बस्न सकिएन। अनि अनायास पर्वतश्रेष्ठ गन्धमादन पर्वतमा पुग्नुभयो। त्यहाँ उनले तपस्यामा लाग्नुभएका आफ्नै पिता कश्यपजीलाई फेरि देख्नुभयो। पिताले पनि पुत्रलाई देखे पछाडि पंक्षीराजको दिव्य स्वरूप, तेज पराक्रम एवं बलले सम्पन्न, वायु समान वेगशाली, पर्वतको शिखर समान, त्यहाँ ब्रह्मदण्ड समान जो हात गोडा भएका स्वरूप यस्तो थियो, चिन्तन एवं ध्यानमा पनि आउन नसक्ने विशाल स्वरूप, समस्त प्राणीहरूका लागि भय उत्पन्न गराउने खालको महान पराक्रम धारण गरेको बहुत भयङ्कर प्रतीत हुने त्यो स्वरूप स्वयं अग्निदेव प्रकट भए जस्तो स्वरूप थियो। देवता दानव राक्षस कसैले पनि दबाएर राख्न नसक्ने खालको विशाल स्वरूप, समस्त संसारलाई भयद्वारा कम्पित गराउन सक्ने मूर्ति बडो भयङ्कर भएका साक्षात यमराज समान। जब यस्ता छोरालाई देख्नुभयो, कश्यप भन्नुहुन्छ कि कतै दुस्साहसको काम गरेर नबस्नु नि यत्रो विशाल स्वरूप भएको कारण। तत्काल कुनै प्रकारको यस्तो विशाल स्वरूप तिम्रो देखेर कतै तिमीले चाहिँ दुस्साहसको काम नगर्नु नि, म त जे पनि गर्न सक्छु भनेर कतै दुःखमा पर्लाउ। फेरि सूर्यको किरण पान गर्ने वालखिल्य महर्षि कुपित भएर तिमीलाई फेरि भस्म गरिदिनु होला, यो ठाउँ त वालखिल्य ऋषिको ठाउँ हो। तब जब यस प्रकार पुत्रका लागि महर्षि कश्यपले तपस्याले निष्पाप भएका महाभाग वालखिल्य मुनिको सम्बन्धमा यस प्रकार भन्नुभयो, कश्यप के भन्नुहुन्छ भन्दा, हे तपोधन गरुड, कि यो प्रजा हितका सदा सर्वदा इच्छा राख्ने वालखिल्यको यो स्थान हो, यसकारण यो उद्योग प्रजा हितकै लागि हुनुपर्छ। महान पराक्रम तिमीले जे गर्न चाहन्छौ त्यो चाहिँ के हुनुपर्छ त भन्दा सदा सर्वदा प्रजाहितका लागि हुनुपर्छ। कश्यपले यस प्रकार अनुरोध गरेर बालखिल्यलाई पनि अनुरोध गर्नुहुन्छ। अनि बालखिल्यलाई पनि अनुरोध गरे पछाडि बालखिल्य मुनिले के गर्नुभयो त, त्यो जो गरुडजी अझ पनि चुच्चोमा त्यो च्यापेरै उड्नु भएको छ, बालखिल्य त्यहाँ उँधो मुन्टो लगाएरै झन्डिनु भएको छ। अनि कश्यप देखे पछाडि ए तिमीले चाहिँ कुनै प्रकारको अपराध गर्लाउ नि बालखिल्य नाम गरेका ऋषिलाई भने भने हुनुहुन्छ। अनि बालखिल्य ऋषि के भन्नुहुन्छ त भन्दा त्यो शाखालाई, त्यो हाँगोलाई छोडेर तपस्या गर्नका लागि परम पुण्यमय हिमालयतिर जानुभयो। ठिकै छ, मैले छोडिदिएँ यिनलाई, यसै पनि यस्तो महाक्रमी बलशाली यिनलाई देखेरै मैले त यिनको नाम पनि राख्दैसकेँ, यिनलाई मैले कुनै हानि नोक्सानी गर्दिनँ, तिमी यही हाँगो जहाँ इच्छा लाग्छ त्यहीँ राख, त्यसमाथि बसेर खाऊ, म यो स्थान छोडिदिन्छु भनेर बालखिल्य नाम गरेका ऋषिले के गर्नुभयो, त्यो हाँगोबाट झर्नुभयो। झरेर उत्तर हिमालयतर्फ तपस्या गर्नका लागि भनेर जानुभयो। तत्पश्चात विनतानन्दन गरुडजीले मुखमा भएको जो शाखा छ, त्यो हाँगो छ, त्यो हाँगोका कारण बोल्न गाह्रो थियो, अब मुखमा चाहिँ च्यापिरहेछ, बडो कठिनाइसँग के भन्छन् त भन्दा यो वृक्षको जुन हाँगा छ यसलाई म कहाँनिर छोडौँ, अब मलाई कुनै स्थान बताउनुहोस् जहाँ कोही पनि नबस्ने ठाउँमा यसलाई म छोड्छु। तब कश्यपजीले यस्तो पर्वत बताउनुभयो, निर्जन पर्वत जहाँ अनेक प्रकारका कन्दरा आदि पुरै हिउँले ढाकिएको, त्यहाँ अब मान्छे पुग्ने सम्भावनै नभएको त्यो ठाउँ बताउनुभयो। तब त्यो बडो पर्वतको जब स्थानको ठाउँ भए पछाडि त्यो ठाउँलाई लक्ष्य बनाएर बडो वेगले त्यो रुखको हाँगो कछुवा र हात्तीसहित वेगले उड्नुभयो। गरुडले त्यो वटवृक्षको जुन विशाल शाखालाई आफ्नो चुच्चोमा लिएर हिँड्नुभएको थियो, त्यो यति मोटो थियो कि त्यो हात्ती आदि बाँध्नका लागि भनेर, हात्तीलाई पुरै बेर्नका लागि भनेर बनाइएको डोरी पनि त्यसलाई चाहिँ एकचोटि फन्का लगाउन पनि पुग्दैन थियो। त्यति विशाल त्यो लिएर केही क्षणमा करिब करिब लाख योजन पर रहेको पिताले आदेश दिनुभएको त्यो पर्वतमा पुगे। विशाल शाखा त्यहीँ छोडे। बडो शब्द, बडो भारी शब्द भयो। अनि गरुडलाई यस्ता तपस्वी तपस्या गर्ने बालखिल्य ऋषि जस्ता व्यक्तिले झुन्डेर तपस्या गरेको ठाउँमा म त्यसमाथि बसेर यो मांस भोजन कसरी गर्ने भयो, यसमा पनि बस्दैन भन्ने विचार आयो। अब किन त्यसमाथि बसेर यो तपस्याद्वारा सिञ्चित रुखको हाँगोमाथि बसेर के अब त्यो हात्तीको भोजन गर्ने, यस्तो विचार गर्न लागे। तत्पश्चात त्यो पर्वतराजले जब त्यो बडो वेगले झर्दै गरेको हाँगा देखे, त्यो हाँगा चाहिँ के भयो त भन्दा यसरी बज्र्यो मानव चाहिँ सारा ब्रह्माण्डलाई कम्पित गराउने गरी। त्यो देखे पछाडि त्यो वृक्ष लडेको देखे पछाडि त्यहाँ अनेक प्रकारका त्यो वृक्षका हाँगामा रहेका फुल आदि गिर्न लागे। त्यो पर्वत चाहिँ मणिकाञ्चनमय विचित्र शिखरको रूपमा देखिन लाग्यो। त्यो हाँगा चुर चुर भएर भाँचियो। त्यहाँ त्यो विशाल शाखाको टकरावले अनेक अरू वृक्षहरू पनि धराशायी भए अनि समस्त ती त्यो अनेक रुखबाट पात फुलहरू झर्न लागे। त्यो पुरै हिउँले ढाकिएको ठाउँ फुल पात आदिद्वारा बडो शोभायमान देखिन लाग्यो। यस प्रकार त्यहाँबाट पक्षीराज गरुड त्यो पर्वतको एउटा कुनामा बसेर अब त्यो हात्ती र कछुवाको भक्षण गर्न लाग्नुभयो। यस प्रकार कछुवा र हात्ती दुवैलाई खाएर महान वेगशाली गरुड पर्वतको त्यो टुप्पाबाट मासतिर उड्न लाग्नुभयो। देवताका लागि यो बहुत भयसूचक उत्पात हुन लाग्यो। अब देवताहरू देवराज इन्द्र आफ्नो प्रिय आयुध वज्र, त्यो आफ्नो देवराज इन्द्रको जुन प्रिय आयुध वज्र पनि डराउन लाग्यो।